अल ऐन रोताना यहाँबाट निस्किनु पर्यो। यो अल ऐन रोताना म यहाँ आज आएको थिएँ, त्यही भएर यसो तपाईँहरूलाई अल ऐन देखाउने मौका चाहिँ जुरेको छ। यो अगाडि देखिएको जाहेली फोर्ट। ल अब टाउन सेन्टर फलो गरिन्छ। Town centre Jimmy, Al Ain palace museum, Al Ain oasis. Industrial area जाने दाहिनेपट्टि। यो चाहिँ नि अल ऐन प्यालेस म्युजियम, यो अल ऐन प्यालेस म्युजियम यहाँ चाहिँ नि बन्द गरेर रहेछ हौ अहिले। अल ऐन प्यालेस म्युजियम त बन्द रहेछ त। ओएसिस, अल ऐन ओएसिस म्युजियम बन्द रहेछ। के चाँडै चाँडै भएर ओएसिस पनि बन्द छ त यहाँ। अल ऐन प्यालेस म्युजियम बन्द रहेछ। पार्किङ पाइन्छ कतै? सानो पार्किङ छ, पार्किङै छैन। कहाँ त खै parking? Al Ain Oasis. Brother, where is the parking?
Park there. This one is full. Just you park here, not a problem.
Just I am going to
Park in the sand area.
just like this. Sand area, how I can go from here?
Yes.
Okay, thank you, bro.
ओएसिस। अहिले म चाहिँ नि अल ऐन ओएसिस अल ऐन प्यालेस जू चाहिँ नि बन्द भएर रहेछ। अहिले चाहिँ नि आएर अल ऐन ओएसिस जूमा चाहिँ नि अल ऐन ओएसिसमा आएको छु। अल ऐन ओएसिस भनेको चाहिँ नि के हो भने यहाँको के भन्छ त्यो पानीको सिस्टम छ यहाँ। जस्तै पानी कुनै ठाउँमा जम्मा गरेर त्यो पानी चाहिँ नि यहाँ ल्याएको छ, त्यसलाई चाहिँ ओएसिस भन्दो रहेछ। जस्तै कुनै ठाउँमा ठुलो ट्याङ्की बनाएर, पोखरी बनाएर जम्मा गरेर त्यसलाई इरिगेसन सिस्टम, जस्तै हाम्रो कुलो भन्छ, नहर भन्छ, हो त्यस्तो सिस्टम बनाएकोलाई चाहिँ नि ओएसिस भन्दो रहेछ। त्यस्तो रहेछ system. Where is the washroom? Where is the washroom, brother?
Go straight. You'll be seeing the door.
त्यस्तो रहेछ। ओएसिसको कन्सेप्ट चाहिँ नि हो यस्तो छ। यसरी पोखरी बनाएर, पोखरीको पानी चाहिँ नि यसरी आउने, यसरी पानी बग्ने चाहिँ नि यसलाई चाहिँ ओएसिस सिस्टम भनेको छ। त्यहाँ पानी जमाएको छ, त्यहाँ पानी जमाएर त्यो पानी चाहिँ नि यसरी पानीहरू यसरी चाहिँ पानी युज हुन्छ, यसरी आउनुलाई यसलाई ओएसिस भन्दो रहेछ। यहाँ यो सिस्टम रहेछ। यो चाहिँ नि oasis. This miniature oasis is a small scale reconstruction showing the element water distribution and architecture of the oasis in the complete example. A small depression in the ground represent cultivate garden. There are scale model of the exciting historical building and falaj network. The carrier water to the garden. The roads built on the top of the earth embankment, the explosion of gravity of water, the garden, and the using the clay from the farm of make mud bricks and built houses and structure. So why the garden level is lower than the road level? यस्तो रहेछ। नागा हरेक भ्यू पोइन्ट, त्यहाँ भ्यू पोइन्ट त्यो चाहिँ Welcome to Al Ain Oasis Plaza. Here we will find food and beverage outlet and shops selling products from the Oasis Plaza, shaped like one of the field. The water information is the ground floor. Building based minimalist architecture is sober style, classic from traditional local material. There are rest area and place from the oasis scale. यो चाहिँ नि कस्तो रहेछ भने जस्तै यहाँको यो अलाइनको ओएसिस सिस्टम छ नि, यो पानी चाहिँ डिस्ट्रिब्युसन गर्ने सिस्टम, पानीलाई जम्मा गरेर कसरी बाँड्ने त, कसरी बाँडेको छ अलाइनलाई भनेर यो देखाएको छ। यसको चाहिँ सानो नमुना, यो भित्रपट्टि भएको चाहिँ सानो नमुना यहाँ छ। जस्तै यहाँनिर पानी जो ढुकुर बसेकोनिर पानी छ, पानी जम्मा गरेको छ। त्यो पानी जम्मा गरेको पानी कस्तो गर्दो रहेछ भने त्यो पानीलाई चाहिँ नि यिनीहरूले गार्डन, घर बनाउन, अनि फार्मिङको लागि, कपडा धुनको लागि युज गर्दो रहेछ। र त्यो युज गर्नको लागि यसरी पानी जम्मा गरेर यो सिस्टमबाट इरिगेसन, यसरी पानी बगिरहेको छ, यसरी इरिगेसन गर्दो रहेछ यसरी पानी। यो चाहिँ नि एउटा पाउन्ड छ यहाँ, एउटा त्यो सेकेन्ड छ, थर्ड छ यहाँ, त्यस्तो रहेछ। यो तिनवटा चाहिँ पाउन्डहरू रहेछ यहाँ, तिनवटा तलाउहरू बनाएको रहेछ। त्यो तिनवटा तलाउको पानी चाहिँ यसरी इरिगेसन गरेको रहेछ।
र यसलाई भन्दो रहेछ ओएसिस। र कुवा छ त्यहाँ, यसरी कुवाहरू बनाएको छ। अनि यिनीहरू चाहिँ नि घरहरू, यो प्यालेस भयो, अल ऐन प्यालेस भयो। अनि त्यो चाहिँ सी भ्यू भयो, त्यो भ्यू टावर त्यो रहेछ। अनि त्यो फेरि अल्फलाज म्युजियम त्यस्तो रहेछ। यहाँ यसरी बनाएको रहेछ यो है। यो पस्ने ठाउँ यहाँ नै हो। यसरी चाहिँ अल ऐन ओएसिसमा यसरी टुरिस्टहरू यसरी आएको छ। यी अल्फलाज सिस्टम यहाँसम्म यहाँ यसरी जोडेको छ, यसरी देखिएको छ। जुन वहाँबाट देखाएको थियो यहाँ भएको चाहिँ नि यही नै हो। योलाई चाहिँ नि मिनी बनाएको छ, यो बाहिर देखाएको छ, यो मिनी बनाएर यस्तो छ। कफी सप होइन। ए welcome to Al Ain Oasis, यस्तो छ अल ऐन ओएसिस। र अल ऐन ओएसिसको भित्रपट्टि यस्तो छ। यहाँबाट भित्र जाने हो, तपाईँ साइकल पनि हायर गर्न सक्नुहुन्छ, साइकल हायर गर्न सक्नुहुन्छ, अनि रिक्सा पनि हायर गर्न सक्नुहुन्छ। इलेक्ट्रिक रिक्सा पनि छ, फोर व्हिलर रिक्सा पनि छ, त्यो पनि हायर गर्न सक्नुहुन्छ। यो चाहिँ नि के रहेछ भने Al Ain Oasis has been designed on UNESCO World Heritage Site in joint selected list globally protect area those outstanding natural resources from the common inheritance of make map guide. Al Ain Oasis was inaugurated on 2nd November. यस्तो रहेछ। The building on the plaza from the oasis that is the well compared in the यस्तो छ। एक्जिबिसन चलेछ कि चले छैन। यहाँ चाहिँ एउटा अचम्मको थियो के अरे, ए यस्तो छ प्लाजा, भित्र पसेपछि यस्तो छ है, यसरी देखाएको छ। यहाँ डम्मी चाहिँ नि यसरी देखाएको छ है। कस्तो गरेछ भने plaza has 5 component, mother well, Umm al Plaza, त्यसपछि tunnel, cut cover section, Tuqba, water outlet Saria, surface canal, यसरी बनाएको छ। यहाँबाट निस्किने प्लाजा एक्जिबिसन भित्र नगइकन आज यतै यतै बाहिर बाहिर गइन्छ। यस्तो छ। तपाईँ घुम्न आउनुभयो भने। अनि मेन कुरा अहिले चाहिँ नि त्यो जुन पुरानो प्यालेस थियो, त्यो पुरानो प्यालेस चाहिँ नि अलिक बन्द गरेर, जुन पहिलाको पुरानो प्यालेस थियो अल ऐन प्यालेस, त्यो चाहिँ नि बन्द गरेर अहिले उताको खोले रहेछ, अर्को गेट खोले रहेछ। जाउँ त्यतापट्टि गएर हेरौँ, मिल्यो भने यसो देखाउने कोसिस गर्छु म है त। पार्किङ छ नि यहाँ प्रब्लम रहेछ, पार्किङ नरहेछ यहाँ, एकदम थोरै पार्किङ रहेछ। त्यही भएर फेरि पनि हेर्नु होला। यो प्लाजा यो भित्र भएको यही नै हो। यस्तो गर्मी ठाउँमा अघि नै हेर्न भुलेछ। Welcome to Al Ain Palace, central element of the UNESCO cultural sites of Al Ain. Al Ain Oasis is fed by the traditional plaza irrigation system And is located in the middle of the city. Al Ain Oasis preserve a cultural and way of the life that has existed from the ancient times until today. Al Ain Oasis providing a unique experience of Al Ain cultural history and heritage through the Eco Center, Plaza Exhibition and Oasis Garden. खुल्ने टाइम रहेछ है, daily from 9 AM to 5:30 PM. Oasis Farm daily from sunrise to sunset. For more information. यस्तो रहेछ। पानीको लागि अच्छा व्यवस्था छ यहाँ, पानी खान पाउँछ यसरी, पानी यहाँ भर्दा हुन्छ यसरी। सबै हरियो हरियो छ यो यसरी। यो भित्र चाहिँ नि त्यो जुन अघि इरिगेसनको लागि देखाएको थियो, त्यो इरिगेसनको सिस्टमले चाहिँ नि यहाँ यसरी यो जति पनि गार्डनहरू छ ऊहरू यसरी बनाएको छ यहाँ। अनि यहाँ garden plus vegetable farm अनि यो खजुरहरू यो चाहिँ नि यहाँ यसरी बनाएको छ यहाँ। यो चाहिँ नि अब हामी टाउन सेन्टरमा, म अहिले टाउन सेन्टरतिर लगेर यसो देखाउँछु तपाईँहरूलाई। भित्र जानको लागि चाहिँ नि टाइम नभएकोले मैले बाहिरबाटबाट देखाएको छु। अल ऐन र यहाँबाट निस्किएपछि अल ऐन प्यालेस कसरी जाने भनेर म देखाउँछु है त। सायद अल ऐन प्यालेस त्यो खोले जस्तो, त्यो पुरानो चाहिँ खोलेको जस्तो लाग्यो। ल अब निस्कियो यहाँबाट। यता राख्न पार्किङ दिँदो रहेछ यता राख्न त। यहाँबाट पार्किङ त थोरै लिमिट रहेछ। यसरी यहीँबाट पस्ने, यहीँबाट निस्किने रहेछ। यहाँबाट यसरी निस्कियो, यसरी निस्किएर टायर कम छ 25 पनि हाल्ने कस्तो यो टाउन सेन्टर अल ऐनको बजार नै यही हो है। अल ऐन बजार यस्तो छ, यसरी गएर यो अल ऐनको मेन टाउन सेन्टर यही भइहाल्यो। सबै नेपालीहरू उसहरू जम्मा हुने ठाउँ यो। अनि भेजिटेबल मार्केट चाहिँ नि यहाँबाट गएपछि अलिकति अगाडिबाट छ के हो टाउन सेन्टर यहाँसम्म छ है त्यो। ए यो पाकिस्तानी मार्केट भन्छ, भेजिटेबल मार्केट पनि भन्छ यसलाई। अलिकति कस्तो पुरानो किसिमको छ यो। ए यो पनि अर्को gate, welcome to Al Ain Oasis. यो भेजिटेबल मार्केट।
यो vegetable market, Friday vegetable market भर्खर इन्स्टल राख्नु लागेको रहेछ। भेजिटेबल मार्केट अलाइनको। यसरी आउँदाखेरि यहाँ रेस्टुरेन्ट छ, दुईवटा रेस्टुरेन्ट रहेछ नेपालीको दुईवटा रेस्टुरेन्ट रहेछ यहाँ। लाली गुराँस, सुदानिस सुडानको रहेछ। अनि दर्शन हाउस स्पेस दुईवटा रहेछ यहाँ। 1 घन्टाको 2 रुपियाँ, 2 घन्टाको 4 रुपियाँ, 3 घन्टाको 6 रुपियाँ। बस स्टेसन अलाइनको, अलाइन बस स्टेसन, अलाइनको बस स्टेसन यो पो रहेछ। ओ bus, Al Ain bus station, Al Ain bus station, taxi only. यता बनाउँदै रहेछ, अन्डर कन्स्ट्रक्सन रहेछ यहाँ पनि। ल यसरी गएर कता जाने, देब्रेपट्टि जाऊँ है। त्यहाँ यहाँ भयो जस्तो लाग्थ्यो कि होस्। यो दाहिनेपट्टि जाने पनि अलाइन ओएसिस जाने बाटो, अनि चाहिँ कन्स्ट्रक्सन भइराखेको रहेछ। निकै चिज पनि हिस्टोरिकल चिजहरू निकै बनाएर रहेछ हौ यहाँ। अहिले यहाँ बिचबाट पसेर जानुपर्छ मार्केट देखाउने। यो अलाइनको बजार, यसलाई के भन्छ यो एरियालाई, मैले भुलेँ हौ यो एरियालाई। अलाइन म्युजियम त यता पो बनाएछ त। यहाँ बनाएछ हौ अलाइन म्युजियम, अलाइन म्युजियम त यहाँ पो बनाएछ, बन्दै रहेछ। पिकअप ड्रप अप अन्ली यहाँ रहेछ अलाइन म्युजियमको। Pick and drop, pick and drop. अझै पनि अन्डर कन्स्ट्रक्सनै छ के हो यो? मलाई त त्यस्तै लाग्यो।
यसरी आएपछि अल ऐन म्युजियम त्यहाँबाट यसरी आइयो, आएपछि अल ऐन म्युजियम चाहिँ नि यहाँ रहेछ के। अल ऐन म्युजियम यो चाहिँ नि अल ऐन म्युजियम है। अहिले यहाँ बनाएको रहेछ, उतापट्टिको बन्द गरेर अहिले यहाँ अल ऐन म्युजियम बनाएको रहेछ। यहाँबाट कस्तो रहेछ भने सुल्तान फोर्ट अल ऐन ओएसिस, यो चाहिँ नि म्युजियम रहेछ। त्यता चाहिँ नि अल ऐन ओएसिस त्यता जाँदो रहेछ। यहाँ यसरी दाहिने गएपछि यो चाहिँ नि अल ऐन म्युजियम रहेछ है। यस्तो रहेछ यहाँको। पहिला यो म्युजियम चाहिँ नि अल ऐन प्यालेस म्युजियमभन्दा उतापट्टि थियो, त्यसलाई चाहिँ नि अहिले यतापट्टि लिएर आएर यहाँबाट बनाएछ इन्ट्रान्स चाहिँ नि। त्यही भएर उता मैले अघि भन्दै थिएँ यो क्लोज भएछ भनेको, अहिले यहाँ आएर यसरी यतापट्टि चाहिँ नि लिएर आएछ यो इन्ट्रान्स चाहिँ नि। जाने आज टाइम छैन मसँग, कुनै दिन आएर एक्सप्लोर गरौँ ल। म अहिले यहाँबाट हिँडेँ त। म तपाईँहरूलाई आज यसरी अल ऐनको बजार देखाउँदै कस्तो छ त अल ऐन भनेर देखाउँदै जानेछु है त। भयङ्कर बनाएर रहेछ यहाँ, पार्किङ पनि ठिकै रहेछ, सायद पेड पार्किङ होला यो जस्तो लाग्छ होइन, किनभने यहाँ त्यो उस लगाएको छ कि यस्तो कलर लगाएको छ कि यो कलर लगाएपछि यो पक्का नै पार्किङ, पेड पार्किङ छ यो भन्ने बुझ्दा हुन्छ। ल है त, अब यहाँबाट निस्किनु पर्यो। निस्किने अल ऐन फोर्ट त यहाँ पो ल्याएछ त। अब यहाँबाट निस्किएर टक्क तपाईँहरूलाई चाहिँ मैले अल ऐनको मेन बजार सर्लक्क देखाएर लान्छु है त। खास मेन बजार दामी बनाएछ। अझै एउटा फोर्ट भुलेछ, यो जिमी फोर्ट चाहिँ नि देखाउन सकिनँ मैले। त्यो एउटा फोर्ट त्यो फोर्ट छ, एउटा दरबार छ, एउटा त्यो जहाँ यहाँको शेख जायद होइन शेख खलिफा योभन्दा अगाडिको राजा चाहिँ नि त्यहीँ जन्मिनु भएको थियो। पोर्ट झिल्ली फोर्ट हो कि के भन्ने त्यो एउटा पोर्ट छ, दरबार छ, त्यहाँ जन्मिएको थियो। योभन्दा पहिलाको त्यो शेख खलिफा यहाँको राजा चाहिँ नि प्रेसिडेन्ट, युएको प्रेसिडेन्ट त्यहाँ जन्मेको घर चाहिँ त्यो थियो, त्यो देखाउन भुल के अरे सकिएन। अरू यहाँनिर एउटा फोर्ट भयो जस्तो लाग्थ्यो क्या मलाई, धेरै नै भयो। यो अगाडि गए पनि इन्डस्ट्रियल एरिया भेट्छ। इन्डस्ट्रियल एरियाको नाम के गरे, मजायात इन्डस्ट्रियल एरिया, सलाम स्ट्रिट पो भन्दो रहेछ, अल सलाम स्ट्रिट। यहाँबाट यसरी गएर त्यहाँ अगाडि गएर फोर्ट भयो जस्तो लाग्छ है मलाई, यो बनिराखेको थियो कि पहिला, त्यो राउन्डबाट लेफ्ट हानेपछि कतिको रोड हो थाहा पनि हुँदैन। त्यहाँ थियो त थियो कि बोर्ड, मैले त ख्यालै गरेन। यो बाटो, यो जुन दाहिने जाने बाटो छ, यो दाहिने बाटो सिधा गयो भने क्यामल मार्केट आउँछ। सिधा सिधा अगाडि गयो भने क्यामेल मार्केट आउँछ। क्यामेल मार्केट अनि यस लाइभ स्टक, खसी बाख्रा, उँटहरू आउँछ। त्यो यो मजिद सरोज भन्छ। यो बाटो सिधै गयो भने यो बाटो नछोडिकन जानुपर्छ, त्यहीँ पुगिन्छ। अब यहाँबाट चट्ट अब हामी लास्टबाट यसरी लेफ्ट हान्ने हो। जिमी दुबई। यहाँबाट जाँदाखेरि कहाँ देखेको थियो कि त्यो 80को रोड रहेछ। अलाइनको सेन्टर बिचबाट लान्छु म आज, दायाँ बायाँ जाँदिनँ। अलाइनको मार्केट के हो भन्ने कुरो बुझिन्छ। भयङ्कर बनाएको छ हौ, भयङ्कर बनाएको छ अलाइन। धेरै ठुलो हाइटहरू पनि छैन। टक्क टाउन सेन्टरबाट मिस गराउने भयो नि त टाउन सेन्टर यार। यो सिग्नलबाट लुलु हाइपर मार्केट पो रहेछ यहाँ। यहाँबाट युटर्न हानेर जानु पर्यो है। यो सुल्तान अफ ओमान रे। यहाँबाट left Sultan of Oman border. यो दाहिनेपट्टिको बोर्डर अलिकति क्लोज गरेर रहेछ, नत्र त देखाउनु हुन्थ्यो नि। यो ओमानको बोर्डर, यो चाहिँ नि ओमानको बोर्डर है, ओमानको बोर्डर यो। खुल्न हो सिग्नल। टाउन सेन्टर बाइपास गरेर निस्किएछ त्यो टाउन सेन्टर। ओ त्यहाँबाट राइट हाल्नु। ठ्याक्कै बोर्डरमा राखेको रहेछ त यो उस त लुलु हाइपर मार्केट त। 80को स्पिड। यस्तो दामी छ कि ओमान, गजब छ कि ओमान। ए यहाँ यो त पो आएर रहेछ त यार, बल्ल पो अहिले अनलाइन मल यहाँ धेरै पो फड्को हानेर आइएछ त यार। त्यहाँबाट त्यो चक्कर अनलाइन मलको छेउमा त्यो देखाउनु पर्ने त्यो प्यालेस, त्यो देखाउँछु भन्ने चक्करमा चाहिँ नि यता गयो।
जानु पर्यो टाउन। के हो यो खानेकुरा? दामी पो रहेछ त। इस, अल ऐन मल, अल ऐन मल। ल टाउन सेन्टर अल ऐन मल यो भयो। अनि त्यो ओएसिस भयो अघि हामीले क्रस गरेको, म्युजियम देखाएको त्यहाँ अगाडिबाट। यहाँबाट चाहिँ नि अल ऐन ओएसिस त्यही भइहाल्यो के अरे। यो टाउन सेन्टर है, अघि उताबाट आउँदाखेरि देखाएको थियो। यही हो अल ऐनको मेन मार्केट। अल ऐन कस्तो छ भन्दाखेरि अल ऐनको सिटी भनेकै यही हो। अघि भेजिटेबल मार्केट भनेको यहीँ देब्रेपट्टि भइहाल्यो के अरे। यही हो मेन अल ऐनको मार्केट। धेरै ठुलो छैन अल ऐन, मान्छे छैन यार यहाँ, कस्तो शान्त आनन्दको छ यो ठाउँ। यो एरियालाई चाहिँ टाउन हल भन्छ है। आनन्दले हिँड्छ यहाँ मान्छेहरू, कुनै हतार छैन, केही छैन। यही हो तल अल ऐनको मार्केट बजार भनेको यही हो। यहाँ यो पहिला क्लक टावर थियो कि अहिले यो उस भयो चाहिँ। यहाँबाट अब हामी दाहिने जाऊँ के हो, दाहिने जाऊँ। अघि चाहिँ आएकै बाटो भयो क्या, अब दाहिने जाने यहाँबाट। पहिला घडी टावर थियो यहाँ, घडी थियो यहाँ लेफ्टमा, घडी त हटाएछ त अहिले त, यस्तो बनाएछ त्यस्तो लाग्छ कि घडी भएको जस्तो लाग्छ हो। यही हो, यो बाटो र त्यो बाटो अल ऐनको मेन यही नै हो। आज जिम्मी बोर्डर हुँदै जानुपर्छ कि हो, सिधै जानु पर्यो। अलिबिन आबी तलाबी, कस्तो डरलाग्दो डरलाग्दो क्यामेरा राखेको छ क्या। अघि म आएर युटर्न मारेको बाटो यही हो, अहिले परबाट युटर्न मारेको र यही हो त्यो बाटो आएको। उतापट्टि ओमन,